सुन्दर जोडी थिए। केटा र केटी धेरै वर्ष माया प्रेम बसेपछि विवाह गर्छन्। विवाहपछि त झन माया प्रेम धेरै नै बढ्दै जान्छ। दुवैजना धेरै नै खुसी र एक खुसी परिवारका साथ आफ्नो जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गरेर आफ्नो श्रीमानको लामो आयु होस् भनी परमेश्वरसँग प्रार्थना गर्थिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे। दिनभरि मजदुर गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच हुन्थ्यो। एक दिन बिहानै केटा काममा जान्छ, तर बेलुका साँझ परिसक्दा पनि फर्कदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आत्तिन्छिन्। धेरैपल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशामा ढोकामा बसेर कुरिरहन्छिन्। भोलिपल्ट बिहानको 7 बजेपछि केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेकी नि, आउठ भित्र जाउँ। अनि श्रीमतीले भन्छिन्, तपाई रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठाभित्र जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छिन्, ए हजुर, काममा जानुहुन्न। श्रीमान झर्केर बोल्छ, किन तँलाई के को मतलब? दिन बित्दै जान्छ र घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ, तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उसलाई डिभोर्स पेपरमा साइन गर्न लाउँछ। त्यस पश्चात केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशामा केटी दिनरात रुँदै बस्थिन्, तर केटाको कुनै अत्तो पत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा एक काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मन्जुर थिइन्। यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर विवाहको लागि राजी हुन्छिन्। तर केटीको मनमा पहिलाको केटाको लागि अझै माया रहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो लामो पालेको, कपाल पनि जिङ्ग्रिङ्ग परेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्ममा परिन्। केटीले त्यो पागलले दिएर गएको एक मूर्तिलाई हेर्दै आँखाभरि आँसु पारिन्, किनकि त्यो मूर्ति पहिलाको केटालाई उसले मायाको चिन्ह स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्। पत्रमा लेखेको थियो, मेरो प्राणभन्दा प्यारी मेरी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थे कि तिमी मेरो होइन अरू कसैको बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मुखबाट रगत निक्लन पुग्यो। त्यस पश्चात म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर भएको छ भनेर डाक्टरले भने। त्यसैले म टेन्सनले घर पनि गइन। म एक दिन घर नजाँदा त तिमी रातभरि छटपटायो भने म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला? म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्छौ। म कति नै दिन बाँचौँला र? त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिले नसोच्नु ल। माया पाउनु मात्रै होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौडिन्छिन्, तर केटा देख्दैन र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। साँचो माया गर्ने प्रेमीले आफ्नो प्यारो मान्छेको भविष्य कहिले खराब बनाउँदैन। कसैलाई पाउनु मात्रै साँचो माया हुँदैन, कसैको मनमा ठाउँ बनाउनु नै साँचो प्रेम हो।